भनिन्छ मायामा नै संसार अडिएको छ। माया भनेको भित्र मनदेखि गर्नुपर्छ। साँचो माया त्यही हो जसले आपतमा सहयोग गर्छ, जो जहाँ एक अर्काका लागि तन मन धन सबै किसिमले सहयोग, समर्पण र सङ्घर्ष गर्न सक्ने क्षमता हुन्छ अनि एक अर्काप्रति अटुट विश्वास र दृढ निश्चय हुन्छ। विभिन्न युगमा विभिन्न विद्वानले मायाको परिभाषा आफ्नो तरिकाले दिएका छन्। यसै मायाको परिभाषा दिँदै स्पेनिस राष्ट्रिय टोली तथा फुटबल क्लब बार्सिलोनाका मिडफिल्डर पाब्लो गाभीले पनि आफ्नो प्रेमिकाको अघि सुन्दरी राजकुमारीको प्रेम प्रस्तावलाई अस्वीकार गरेका छन्। सानै उमेरमा निकै चर्चा पाएका उनले कतारको त्यो प्रचण्ड गर्मीमा विश्वकप कोस्टारिका विरुद्ध गोल गरेपछि फुटबल जगतमा मात्र नभई उनको क्रेज विश्वभर नै बढेको थियो। कतार विश्वकप 2022मा कोस्टारिका विरुद्धको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै गोल गरेपछि 18 वर्षीय गाभी विश्व फुटबलमा चम्किए। स्पेनले 7-0 को शानदार जित निकालेको उक्त खेलमा गाभीले एक गोल गर्नुका साथै म्यान अफ the म्याचको उपाधि पनि जिते। उनी विश्वकपमा गोल गर्ने पेले र म्यानुएल रोजा जस्ताका तेस्रा सबैभन्दा कान्छा खेलाडी बने। खेलपछि स्पेनका राजा फिलिप छैटौं स्वयं स्पेनी टिमको ड्रेसिङ रुममा पुगेर खेलाडीहरूलाई बधाई दिए। यसै क्रममा उनले गाभीको 9 नम्बर जर्सी स्पेन राष्ट्रिय टिमका गाभीले लगाउने जर्सी नम्बरमा अटोग्राफ लिए। केही मिडिया रिपोर्टका अनुसार राजाले आफ्नी छोरी राजकुमारी लियोनोरका लागि गाभीको हस्ताक्षर भएको जर्सी मागेका भनेका थिए। केहीले सानो साइजको जर्सी भनेका छन्। यही घटनापछि राजकुमारी लियोनोर गाभीप्रति आकर्षित भएको र उनीहरूको प्रेम सम्बन्धको हल्ला चल्न थालेको थियो। पछिल्लो समयको मिडिया रिपोर्ट अनुसार गाभीले राजकुमारीको प्रेम प्रस्ताव अस्वीकार गरेका छन्, किनभने उनी पहिलेदेखि नै अर्को प्रेम सम्बन्धमा थिए र आफ्नो फुटबल करियरलाई नै प्राथमिकतामा राख्न चाहन्थे। यो पनि भनियो कि यदि गाभीले राजकुमारीसँग विवाह गर्ने हो भने उनले आफ्नो फुटबल करियर त्याग्नु पर्ने र शाही नियमअनुसार दरबारभित्रै सीमित जीवन बिताउनु पर्नेछ। यसले उनलाई सानैमा कमाएको नाम र पहिचान मेटिने खतरा थियो। गाभी जो एक साधारण परिवारबाट आएका हुन्, उनको सपना स्पेनका महान खेलाडी आन्द्रेस इनिएस्टा जस्ता बन्नु रहेको बताइन्छ। चर्चा अनुसार उनले आफ्नो सपना र वर्तमान प्रेम सम्बन्धलाई नै रोज्ने राजकुमारीको प्रस्तावलाई नकारेका हुन्। यो खबरले विश्वभरका फुटबल प्रेमी र आम मानिस माझ गाभीको छवि एक समर्पित र सिद्धान्तनिष्ठ व्यक्तिको रूपमा स्थापित भयो। धेरैले उनको निर्णयको प्रशंसा गरे। यसलाई पैसा र शक्तिभन्दा प्रेम र सपना ठूलो हुने सन्देशको रूपमा व्याख्या गरे। तर पछि आएका रिपोर्टहरू र गाभी निकट स्रोतहरूले यी हल्लाहरूमा सत्यता नभएको बताए। गाभीले स्वयं पनि आफू राजकुमारी लियोनोरसँग कुनै पनि प्रकारको प्रेम सम्बन्धमा नरहेको स्पष्ट पारेका थिए। उनले आफू पहिलेदेखि नै अर्को युवतीसँग सम्बन्ध रहेका खुलासा गरेका थिए, तर राजकुमारीसँगको प्रेम प्रस्तावलाई भने नकारेका छन्। राजकुमारी लियोनोर राजा फिलिप छैटौंकी जेठी छोरी हुन् र उनी स्पेनको राजगद्दीको उत्तराधिकारी हुन्। उनी आफ्नो सुन्दरता र बौद्धिकताका कारण स्पेनमा लोकप्रिय छिन्। उनको नाम युवा फुटबल स्टारसँग जोडिनु आफैमा ठूलो खबर थियो। पाब्लो गाभीले राजकुमारी लियोनोरको प्रेम प्रस्ताव अस्वीकार गरेको कुरा आधिकारिक रूपमा पुष्टि भएको छैन, बरु यो एक व्यापक चर्चा र मिडिया अनुमानमा आधारित देखिन्छ। राजाले छोरीका लागि जर्सी मागेको घटनाले यो हल्लालाई थप बल पुर्याएको थियो। गाभीले राजकुमारीसँग प्रेम सम्बन्ध नरहेको स्पष्ट पारेका छन्। गाभीले राजकुमारीको प्रस्ताव अस्वीकार गरेको हल्ला सत्य होस् वा नहोस्, उनको फुटबलप्रतिको लगाव र आफ्नो लक्ष्यमा केन्द्रित रहने सम्भावनाले उनलाई भविष्यमा अझ ठूलो सफलता दिलाउने निश्चित छ। उनको खेल कौशलता र मैदानभित्रको प्रदर्शन नै उनको वास्तविक परिचय हो र सायद उनी त्यसैमा केन्द्रित रहन चाहन्छन्। यो घटनाले आधुनिक समाजमा प्रेम, शक्ति र व्यक्तिगत सपना बीचको द्वन्द्वलाई रोचक ढङ्गले प्रस्तुत गरेको छ, चाहे त्यो हल्लाकै रूपमा किन नहोस्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।